नमस्कार सबैजनालाई। आज हामी बैंक तथा वित्तीय संस्थाले खोलौँ बैंक खाता अभियान अन्तर्गत कसरी नयाँ खाता खोल्दाखेरि रु 100 रुपियाँ आफ्नो खातामा जम्मा गरिदिन्छ, बैंकको संस्थागत सामाजिक उत्तरदायित्वहरू के के हो, बैंक तथा वित्तीय संस्थाहरूले कुन कुन कार्यक्रम अन्तर्गत संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतका क्रियाकलापहरू गर्छन् आदि बारेमा छलफल गरौँ। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया सब्सक्राइब गरिदिनु होला। जति धेरै सब्सक्राइबर मलाई पनि नयाँ नयाँ भिडियो बनाउने त्यति नै जाँगर आउने थियो। कृपया सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ। बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्वमा के कस्तो प्रावधान छ भन्ने बारेमा कुरा गरौँ। बैंक तथा वित्तीय संस्थाले आफ्नो खुद नाफाको नेट प्रफिटको 1% चाहिँ सामाजिक उत्तरदायित्वको लागि एउटा कोष खडा गरेर जम्मा गर्छ। जस्तै प्रत्येक वर्ष एउटा बैंकको जति नाफा हुन्छ त्यो नाफाको 1% चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा हुने भयो। लगभग एउटा बैंकको अहिले 2 अर्बकै हाराहारीको नेट प्रफिट भए पनि 40-50 अर्ब कमर्सियल बैंकको मात्रै संस्थागत सामाजिक उत्तरदायित्वमा पैसा जम्मा हुन्छ। त्यसको 1% भने 45-50 करोड त कमर्सियल बैंकको मात्रै संस्थागत सामाजिक उत्तरदायित्व कोषमा रकम हुन्छ। यो कोषको रकमलाई चाहिँ विभिन्न सामाजिक क्रियाकलापमा बैंक तथा वित्तीय संस्थाले खर्च गर्छन्। मैले आज यहाँहरूलाई भन्न खोजेको, जो कोही मान्छेको कुनै पनि ब्याङ्कमा खाता छैन, उहाँ कुनै ब्याङ्कमा खाता खोल्न गयो भने 100 रुपियाँ ब्याङ्कले नै जम्मा गरिदिन्छ। यो कुरा धेरैलाई थाहा छैन। र नेपाल सरकारले पनि यो खोलौँ ब्याङ्क खाता अभियान सफल पार्नलाई कार्यक्रम लागू गरेको थियो, तर पनि धेरै आम सर्वसाधारणले चाहिँ यो कुरा थाहा नपाएर यो सेवा लिनबाट वञ्चित भइरहनु भएको छ। जस्तै वित्तीय साक्षरता कार्यक्रम लागू गरेको छ। वित्तीय साक्षरतामा चाहिँ ग्राहकहरूलाई वित्तीय पहुँच कसरी पुर्याउने, वित्तीय साक्षरता कसरी अभिवृद्धि गर्ने भन्नको लागि बैंक तथा वित्तीय संस्थाले एउटा कोष नै खडा गरेर आफ्नो सामाजिक उत्तरदायित्व कोषको 5% रकम चाहिँ यसमा खर्च गर्नुपर्छ। जस्तै एउटा ब्याङ्कको 2 अर्ब प्रफिट छ भनेदेखि त्यसको 2 करोड चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने भयो र त्यो मध्ये पनि 5% भन्नाले 10 लाख चाहिँ वित्तीय साक्षरता सम्बन्धी कार्यक्रममा खर्च गर्नुपर्ने भयो। खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत खोलिएका खातामा ब्याङ्क तथा वित्तीय संस्थाका तर्फबाट जम्मा गरिएको प्रति खाता रु 100 सम्मको खर्च रकम भनेको छ। यो पनि संस्थागत सामाजिक उत्तरदायित्व कोषबाट नै खर्च हुन्छ। जो कोही व्यक्तिले आफ्नो कुनै पनि ब्याङ्कमा खाता छैन भनेर ब्याङ्कमा गएर एउटा सेल्फ डिक्लेरेसन फर्म हुन्छ, त्यो फर्म मात्रै फिलअप गरे पनि ब्याङ्क तथा वित्तीय संस्थाले सहज रूपमा सिम्प्लिफाइड केवाइसी भन्छन्, जुन सरलीकृत रूपमा बनाइएको ग्राहक पहिचान फर्म भरेर सहज रूपमै खाता खोल्न सकिन्छ र खाता खोलेपछि सो खातामा ब्याङ्कले नै आफ्नो तर्फबाट रु 100 रुपियाँ जम्मा गरिदिन्छ। हेरौँ यहाँ खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत खोलिने खाताको विषयमा यहाँ स्पष्ट उल्लेख गरिएको छ र यसमा भनेको छ, यस व्यवस्था बमोजिम खोलिएका खातामा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो तर्फबाट प्रति खाता रु 100 जम्मा गर्न सक्नेछन् भनेको छ। यसरी जो कोहीले पनि ब्याङ्कमा खाता छैन भने गएर एउटा फर्म भरेर अन्य ब्याङ्क तथा वित्तीय खाता संस्थामा खाता नभएको सेल्फ डिक्लेरेसन गर्यो भनेदेखि ब्याङ्कले रु 100 जम्मा गरिदिने गरी सहज रूपमा खाता खोलिदिन्छ। अघिल्लो आर्थिक वर्षमा 45 अर्ब 70 करोड नेट प्रफिट रहेछ टोटल कमर्सियल ब्याङ्कहरूको। त्यसले गर्दा अघिल्लो आर्थिक वर्षमा सम्पूर्ण कमर्सियल ब्याङ्कहरूको टोटल नेट प्रफिट 45 अर्ब 70 करोड रहेछ। यसको अर्थ संस्थागत सामाजिक उत्तरदायित्व कोषमा 45 करोड 70 लाख जम्मा हुन्छ। यो रकम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न सामाजिक कार्यमा खर्च गर्न सक्नेछन्। अब हामी संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत के कस्ता कार्यक्रमहरू गर्न पाइने रहेछ पनि हेरिहालौँ। यही बेलामा सामाजिक परियोजनाहरूमा हुने खर्च, शिक्षा, स्वास्थ्य, दैविक प्रकोप व्यवस्थापन, वातावरण संरक्षण, फोहोर मैला सङ्कलन गर्ने फोहोरदानी आदि, सांस्कृतिक प्रवर्धन, दुर्गम क्षेत्रमा पूर्वाधार सुधार, सामाजिक रूपले पिछडिएका वर्गको आय आर्जन क्षमता अभिवृद्धि, वित्तीय साक्षरता, ग्राहक संरक्षण सम्बन्धी कार्यक्रम, यात्रु प्रतीक्षालय निर्माण, सडक बत्ती, सार्वजनिक शौचालय निर्माण जस्ता सामाजिक कार्य आदिमा गर्ने प्रत्यक्ष तथा अप्रत्यक्ष खर्च। त्यस्तै अन्य छ वित्तीय साक्षरताको बारेमा अघि नै हामीले उल्लेख गरिहाल्यौँ। प्रत्यक्ष अनुदान खर्च, अति विपन्न वर्गका लागि शिक्षा तथा स्वास्थ्यमा हुने खर्च बिहोरी दिने गरी हुने प्रत्यक्ष अनुदान खर्च वा त्यस्ता क्षेत्रमा संलग्न तथा क्रियाशील संस्थाहरूको भौतिक संरचना निर्माण, साधन खरिद, सञ्चालन खर्च आदिमा दिइने प्रत्यक्ष अनुदान खर्च। दिगो विकास लक्ष्य, नेपालको दिगो विकास लक्ष्य 2016-2030 ले पहिचान गरेका 17वटा क्षेत्रहरूमा तोकिएका लक्ष्यहरूको प्राप्तिमा सहयोग हुने गरी गरिने अन्य प्रत्यक्ष तथा अप्रत्यक्ष खर्चहरू। त्यस्तै व्यावसायिक रूपमा स्थापना भएका बाहेक अनाथालय, बाल मन्दिर र वृद्धाश्रमलाई दिएको अनुदान तथा गरिरहेका खर्चहरू लगायत यस्ता खर्चहरूमा बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वको रूपमा विभिन्न शीर्षकहरूमा खर्च गरेर समाजलाई पनि केही टेवा पुर्याइराखेका हुन्छ। तसर्थ यहाँहरूले पनि जानकारी राख्नुभयो भने यस्तै कुनै प्रोजेक्टहरू, कुनै परियोजनाहरू यहाँहरूले पनि सञ्चालन गर्नुहुन्छ भने यस्ता किसिमका कार्यक्रमहरू लिएर यहाँहरूले प्रपोजल पेश गर्न सक्नुहुनेछ। अत यहाँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँहरूलाई अरू पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न मन छ भनेदेखि कृपया मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँहरूले कस्तो विषयमा भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो विषयमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति भन्दै यो भिडियो यहीँ सक्छु। हस्, धन्यवाद, नमस्कार।